हेलो नमस्ते, welcome back to my YouTube channel. So आज चाहिँ हामी पोखरामा आएको छु, पोखरामा हो। सो पोखराको आज एउटा सुन्दर ठाउँ बिन्दावासिनी मन्दिरमा गएर एउटा सानो भ्लग बनाएर हाल्न गइरहेको छु, बनाउन गइरहेको छु। सो पोखराको चाहिँ बिन्दावासिनी प्लस हुँदै भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला अनि छेउमा रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला है त। सो आज चाहिँ हामी अब चाहिँ हामी भिडियो यो चाहिँ गुफाको टिकट है,
चमेरोलाई ढुङ्गाले हान्ने बालेर डिस्टर्ब नगरौँ।
मार्ने काम गर्नु हुँदैन। यबाट जाउँ न।
चमेरो गुफा भनेपछि चमेरो पनि हुन्छ हो।
हुन्छ त, त्यही भएर त नआउनु भने। खोइ त हामीलाई बत्ती, खोइ त हाम्रो बत्ती होइन,
अनि त्यो चमेरोले हामीलाई के गर्दैन?
के गर्दैन। एउटा मात्र ल्याएको लाइट।
एउटा र दुईटा।
यो भित्र मान्छे रहेछ टन्नै, हाहारो हो गरेर। हेरौँ न यता, हेरौँ न यता, यता देखा न। भित्र चाहिँ ढुकढुक भयो, डर चाहिँ लागेको छैन होइन त। यस बाइक जस्तो हल्लिँदो रहेछ नि त यो, बाइक जस्तो हल्लिँदो रहेछ कि भिडियो गर्नु सर जाने कि गिम्बल नै।
बहिनी।
हामी चाहिँ डुङ्गा खेल्दै हो है। उहाँ चाहिँ अन्जन सम्धि, एउटा बाँदर छ बिचमा, खालि डढाएर मर्नु भइसक्यो। यहाँ व्हेल माछा छ अरे सुन्नमा। मलाई पनि त्यस्तो लागेको।
गाइज होइन, हाम्रो पार्टनर हो मामा सिरी, अकल अनि दिदी सम्धि पछाडि हुनुहुन्छ होइन। अहिले हामी यहाँ डुङ्गा चढिसकेको छ। उता हाम्रो साथीहरू उता पनि हुनुहुन्छ। खोइ त एकजना नआउने रे, नहल्लिने यता म तर्किरहेको क्या, हामी पनि अलिअलि। के भयो तपाईँलाई? माछा सामान मामा आज पनि हिजो जस्तो। हाम्रो दिदी नाकै फुल्लिसक्यो भने हाम्रो दिदी बे गर्न नबोलाउनु डराइसक्यो। अब कम डराएछ हाम्रो दिदी। अनि अक्कलले झन् टाउकै घुमायो नि त डरले, त्यस्तो डर लागिरह्यो। हजुर। ए माछी दाइ पोखरा फेवातालको रमया साथैको मिलन हो ख्याल ख्यालैमा ढुङ्गा खेल्दा मन मेरो। हजुर।
त्यो बिचमा भएर कि बिचमा यस्तै हल्लिन्छ, बिचमा खाल ठुलो हुन्छ नि त, त्यही भएर।
उहाँ त डराएको छैन है, मन चाहिँ सिरिङ गर्छ यो।
यहाँ सबभन्दा बढी डराउने भनेको चाहिँ ऊ यहाँ बिचमा बस्ने तिनजना हो होइन।
माझी ए माझी के भन्छ दाइ?
बोट क्याप्टेन भन्छ नि।
बोट क्याप्टन त्यो त इङ्ग्लिसबाट,
क्याप्टेन दाजुले
नेपालीबाट त अलिक नराम्रो सुनिन्छ नि।
ए नेपालीबाट न हो माझी दाइ भन्छ।
उहाँ पनि एकदम पर्फेक्ट हुनुहुन्छ। अहिले चाहिँ अलिक बढी लर्के जस्तो लाग्यो कि मलाई।
ओ स्याकोले हो त आची
स्याहार्नु म मान्छे यहाँ मरिहाल्छु।
नडर, केही हुँदैन, केही पनि नहुने।
भने चाहिँ ऊ यहाँ बिचमा पनि तिनजना हो होइन। सम्धि त खासै डराउँदैन मलाई थाहा छ, भिडियो गरेर बस्नु भइरहेछ होइन। हाम्रो उहाँ डुङ्गा चलाउने दाइलाई के भनिन्छ? माझी दाइ नै हो दाइ? क्याप्टेन, हाम्रो उहाँ क्याप्टेन दाजुले चलाउँदै हुनुहुन्छ होइन मजासँग, किनभने उहाँ पनि डराउनुहुन्न, एकदम पर्फेक्ट। उहाँ पनि एकदम पर्फेक्ट हुनुभएछ होइन। अहिले चाहिँ अलिक बढी नै लर्के जस्तो लाग्यो कि मलाई। फोटो चाहिँ म खिचिदिन्छु होइन, एकछिन के छ त बोल्न डर लागिरहेको छ, एकदम डराइरहेको छ होइन उहाँ चाहिँ, एकदम एकदम भन्दा नि बढी नै डरायो। अहिले पछाडि त हल्ल्याएन नि अहिले। डरायो खै सम्झे तर अब ओ तपाईँले यो मान्छेले चिनेको छ, जसको नि नाम राखिदिन्छ कि अकल है, डराएर नि डराएर हेर्नु कौन डराएर यो झन् पिङ त मामा त डराउनु हराइछ अहिले त। बस्यो भन्नु हुँदैछ मलाई नठेक कम डराएछ अकल हेर्नु। सुन सुन मायालु जोडी हो, म डराएर
फेवातालमा साइली
म अहिले झर्ने बित्तिकै गरिदिन्छु।
किन के डर? त्यहाँ यता हेर त, के अरे के भन्छ प्रकृति, त्यो उता छ नि, त्यहाँ हाम्रो त्यो मन्दिर हेर न कहाँ रहेछ। अनि
मन्दिर पनि जाने पाउँछ।
मन्दिर जानु छिर्नु दिन्छ दाइ?
मन्दिरमा छिर्न यो टिकटमा मिल्दैन।
ल ठिक छ, नछिरौँ न ल।
त्यति।
फेवाताल मेरो एउटा सपना थियो के टक्क यहाँ आएर यसरी खेल्ने होइन। सो सपना पुरा भएको छ।
मेरो के सपना थाहा छ?
मैले योभन्दा
मेरो के सपना थाहा छ?
भन न।
यहाँ टक्क उभिएर होइन, ओ फलाना I love you भन्ने सपना।
सम्धि सम्धि ल्यायो भए त हुन्थ्यो त नि। आज भाग्ने लाग्छ।
मुस्लामासँग बिहा गर्छु जस्तो लाग्छ अब। मैले पानी छुनै पाएको छैन। अनि म त अनि डर लाग्छ मलाई।
हामी चाहिँ अहिले बिचमा छ, एकदम सर। डराएको छैन अलिकति। प्लेनमा जानुपर्छ क्या काठमाडौँ? 5000 लिन्छ।
कहाँ यहाँबाट? ए उहाँबाट?
प्लेनमा है काठमाडौँ 5000 5500 कति लिन्छ? 5-6 हजार लिन्छ त्यति नै।
होइन, यता हामी सबजना एकचोटि एकदम उ गरेर आउनु कि जिप्लाइन सिप्लाइन यता।
इन्डियाको मान्छेहरू नि पानीमा चढ्छ नेपाल आयो।
अब हामी सिधै जाने हो।
अब चाहिँ ढुक्क भयो मलाई।
को गरा
उतापट्टि।
उतापट्टि हो। होइन नि,
सर्ट दिने हो कि म त्यस्तो लाग्यो।
घाट टुटेन चलाउँदा चलाउँदा
हजुर,
पोखरा घाट टुटेन।
त्यो हराइदिएको यत्रो घुमाएर लिएर आएको छु।
पानी भएछ नि अब।
बलले मात्रै हुन्न नि त, हावाको डिरेक्सन हेरेर चलाउने हो नि त।
हामी चाहिँ अब तालबाराही मन्दिर जाँदैछु।